नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। म हुँ पल सिंह खड्का। आज मैले विशेष गरी तपाईहरुलाई म्यादी प्रहरी अथवा निर्वाचन प्रहरी भनेर चाहिँ भनिन्छ अहिले हैन, त्यसको पुरानो प्रश्नपत्र केही सम्झनाको आधारमा अथवा हामीले विशेष रिसर्च गरेर यस्तो खाले सोधेको थियो त्यो बेला भनेर चाहिँ एउटा मोडल सेट लिएर आएका छौँ। त्यो भिडियोलाई चाहिँ अन्तिम हेर्नुहोला। यो सोधेको थियो 2079 को निर्वाचनमा सोधेको प्रश्न रहेको छ र अब हुने फागुन 21 गतेको निर्वाचनमा पनि यस्तै यस्तै कुराहरू आउँछ, हामी त्यसलाई निरन्तरता दिने नै छौँ। पहिलो प्रश्न रहेको छ, नेपाल प्रहरीको आदर्श वाक्य के हो भनेको छ। आदर्श वाक्य भनेको नेपाल प्रहरीको नारा अथवा मोटो पनि भन्छ है। प्रहरी हाम्रो साथी, प्रहरी सेवा हो, शान्ति सुरक्षा प्रतिबद्धता, सत्य सेवा सुरक्षा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् सत्य सेवा सुरक्षणम नेपाल प्रहरीको आदर्श वाक्य रहेको छ। दोस्रो प्रश्न रहेको छ, निर्वाचन प्रहरीको कार्य अवधि कति हुन्छ भनेको छ। 30 दिन, 50 दिन, 40 दिन, 60 दिन भनेको छ। अब यसमा यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् 40 दिन हुन्छ है। निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी भनेर पनि चिनिन्छ। यसको कार्य अवधि कति हुन्छ भन्दाखेरि 40 दिन हुन्छ अथवा आवश्यकता अनुसार तलमाथि पनि हुनसक्छ है, सामान्यतया 40 दिन हुन्छ। तेस्रो प्रश्न रहेको छ, निर्वाचन प्रहरी अथवा म्यादी प्रहरी बन्नको लागि न्यूनतम उमेर हद कति हो अथवा कति चाहिन्छ भनेको छ। 18 वर्ष, 54 वर्ष, 19 वर्ष, 55 वर्ष। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् 18 वर्ष न्यूनतम उमेर है। अधिकतम कुरा गर्दाखेरि चाहिँ 54 वर्ष हो हैन। अब यहाँ न्यूनतमको कुरा गर्दाखेरि चाहिँ 18 वर्ष चाहिँ चाहिन्छ। चौथो प्रश्न रहेको छ, निर्वाचन प्रहरी छनौटको लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भनेको छ। शैक्षिक योग्यता भनेको कति पढे लेखेको हुनुपर्छ भन्ने जस्तो कुरा रहेको छ। यसमा 8 कक्षा पास, 12 पास, 10 पास, साधारण लेखपढ गर्न जान्ने भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् साधारण लेखपढ गर्न जान्ने चाहिँ हुनुपर्ने छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। पाँचौँ प्रश्न रहेको छ, नेपालमा कतिवटा जिल्ला छन् भनेको छ। 75, 76, 77, 78। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् 77वटा जिल्ला रहेका छन्। छैटौँ प्रश्न रहेको छ, नेपालमा कतिवटा गाउँपालिका छन् भनेको छ। 400, 450, 460, 470। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् नेपालमा 460वटा गाउँपालिका रहेका छन्। सातौँ प्रश्न रहेको छ, नेपालमा वर्तमान कति प्रदेश छन् भनेको छ। एउटा प्रदेश, दुईटा प्रदेश, तीनवटा प्रदेश, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् कुनै पनि होइन है। यहाँ अप्सनको आधारमा हेर्दाखेरि कुनै पनि होइन, तर नेपालमा प्रदेशको सङ्ख्या चाहिँ 7वटा रहेको छ। आठौँ प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्लाको नाम के हो भनेको छ। भक्तपुर, मुगु, कैलाली, डोल्पा। यसको सही उत्तर रहेको छ option number D, option number B, अर्थात् डोल्पा। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ। तलका मध्ये सानो जिल्ला कुन हो भनेको छ। धादिङ, भक्तपुर, रोल्पा, बर्दिया। अब यो सानो ठुलो भन्ने कुरा केही तोकिया छैन। अब यहाँ क्षेत्रफलको आधारमा हो, डोल्पा हो होइन। जुन यहाँ तपाईँहरूको चाहिँ यहाँ सानो जिल्ला भनेको छ, अब हामीले यसरी बुझ्नु कि त क्षेत्रफल कि त जनसङ्ख्या, यति कुरा हो। तर सामान्यतया केही पनि नभनेको अवस्थामा हामीले क्षेत्रफल भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँकोले गर्दाखेरि यहाँ सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। दशौँ प्रश्न रहेको छ, घोराई उपमहानगरपालिका कुन जिल्लामा पर्दछ भनेको छ। दाङ, काठमाडौँ, रुकुम पश्चिम, बाँके भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् दाङमा पर्दछ। 11औँ प्रश्न रहेको छ, नेपालको राष्ट्रिय पंक्षी के हो भनेको छ। ढुकुर, काग, परेवा, डाँफे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् डाँफे रहेको छ है नेपालको राष्ट्रिय पंक्षी। 12औँ प्रश्न रहेको छ, डट राष्ट्रिय जनावर हो भनेको छ। अब यहाँ नेपालको, भारतको, चीनको केही पनि भनेको छैन, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको भनेर बुझ्नु पर्यो है। डट राष्ट्रिय जनावर हो, कुकुर, भैँसी, स्याल, गाई। यसको सही उत्तर रह्यो गाई है। गाई राष्ट्रिय जनावर हो नेपालको। 13औँ प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा कतिवटा जिल्ला पर्दछन् भनेको छ।
एउटा, दुईटा, तिनवटा, चारवटा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् काठमाडौँ भ्याली है। काठमाडौँ उपत्यकामा सामान्यतया तीनवटा जिल्ला छन्। सामान्यतया भन्नाले तीनवटै छन्, काठमाडौँ, ललितपुर, भक्तपुर, यो तीनवटा जिल्लालाई चाहिँ उपत्यका भन्छ, तीनवटा रहेका छन्। 14औं प्रश्न रहेको छ, नेपालको क्षेत्रफल कति रहेको छ भनेको छ। अब क्षेत्रफलको कुरा गर्दाखेरि अप्सन एमा 1,47,181 वर्ग किमी, 1,47,516 वर्ग किमी, 1,47,183 वर्ग किमी, 1,47,516। अब यहाँ दुईवटामा अप्सन सेम दिएको छ। अब 516, अब यो तपाईहरुको चाहिँ राजपत्रमा उल्लेख, अब यसमा आधिकारिक अहिलेसम्म कुनलाई मानिन्छ भन्दाखेरि अप्सन नम्बर ए सही उत्तर रहेको छ है। तपाईले सुन्नुभयो होला, लिम्पियाधुरा र लिपुलेख समेटेर कति छ भन्दाखेरि चाहिँ तपाईले यो भन्न सक्नुहुन्छ बी नम्बरको, नत्र होइन भने चाहिँ अहिले चाहिँ अप्सन नम्बर ए सही उत्तर है, यसमा नझुक्किने। 15औं प्रश्न रहेको छ, वर्तमान नेपालको जनसङ्ख्या कति रहेको छ भनेको छ। 3 करोड, 2 करोड, 1 करोड। अब हामीले सामान्यतया भन्दाखेरि चाहिँ 3 करोड भनिन्छ, तर यसको ठ्याक्कै एक्ज्याक्ट जनसङ्ख्या कति रहेको छ भने 2,91,64,578, अर्थात् अप्सन नम्बर डी सही उत्तर रहेको छ। 2 91 64 578, 2 91 64 578 यसको सही उत्तर रहेको छ। 16औं प्रश्न रहेको छ, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? विद्यादेवी भण्डारी, ओमसरी घरती, शिवा लम्साल, सुशीला कार्की। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् सुशीला कार्की। तपाईहरुलाई लाग्ला कि म्यादी प्रहरीमा पनि यस्तो गाह्रो प्रश्न डेटसँग सम्बन्धित, क्षेत्रफलसँग सम्बन्धित सोध्छ र भन्ने लाग्ला, सोध्छ है, यो सोधेकै प्रश्नहरू हुन्। अब नेपालको पहिलो महिला प्रधानमन्त्री यो त अहिले जोडेको कुरा हो, त्यति बेला राष्ट्रपति भनेर चाहिँ सोधेको थियो होइन, त्यो कुरा ख्याल गर्नु होला। जस्तो तपाईले के बुझ्नु भन्दाखेरि अब आवेदनभन्दा धेरै चाहिँ म्यादी प्रहरीको सङ्ख्यामा धेरै भिडभाड हुन्छ अथवा धेरै सङ्ख्या, जस्तो 1 लाखभन्दा बढी खुलेको छ भने 3 लाख 4 लाखसम्म अथवा देशैभरिबाट 2 लाखसम्मको 3 लाखसम्मको आवेदन पर्छ। अब त्यो छान्नु पर्दाखेरि कसरी छान्ने त भन्दाखेरि लिखित परीक्षा हुन्छ, लिखित परीक्षामा को आधारमा अथवा अन्तर्वार्ताको आधारमा तपाईहरुलाई चाहिँ सेलेक्सन गरिन्छ है। यो बेसिक कुराहरू तपाईले थाहा पाउनुपर्ने हुन्छ। सामान्यतया सशस्त्र प्रहरी बल नेपालको प्रमुख को छन् भनेको छ। अब अहिले को छन् भन्ने कुरा गरेको छ यहाँ, राजु अर्याल, अशोक राज सिग्देल, दानबहादुर कार्की, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् राजु अर्याल। अब अशोक राज सिग्देल सेनापति भइहाल्यो अहिलेका, दानबहादुर कार्की अहिलेका प्रहरी आइजी, कुनै पनि होइन, त्यो भएन। सही उत्तर अप्सन नम्बर ए। 18औं प्रश्न यस्तो खाले पनि सोध्छ कहिलेकाहीँ, AB dot D dot E मिल्ने अल्फाबेट छान्नुहोस् भनेको छ। अब यसमा तपाईले केही लजिक नलाउने, यसमा झट्ट हेर्ने, एबिसी, बी पछि सी आउँछ, डी पछि ई आउँछ है। सिई कति नम्बर छ अप्सन? सिई अप्सन नम्बर सीमै रहेको छ, सही उत्तर अप्सन नम्बर सी। 19औं प्रश्न रहेको छ, PQRS dot WX YZ भनेको छ। अब यहाँ PQMNOP PQRS UV, UV कतिमा छ? PQRS T, ABCD तपाईहरुलाई आएको हुनुपर्छ यसमा है। ABCDEFGHIJKLMNOPQRSTUVWXYZ को कुरा रहेको छ। अब टीबाट सुरु भएको कतिवटा अल्फाबेट छ? एउटा, टियु यसको सही उत्तर अथवा टियु हुन्छ यहाँ है, त्यो कुरा ख्याल गर्ने। अब यहाँ तीनवटा दिएको भए अर्कै हुन्थ्यो होइन, भी पनि हुन्थ्यो, तर दुईवटा मात्र दिएकोले गर्दाखेरि दुईवटा सही उत्तर अप्सन नम्बर डी। 20औं प्रश्नमा सोधेको छ, क ख ग डट ङ भनेको छ, खाली ठाउँ भर्नुहोस् भनेको छ। घ च क ख ग घ ङ ग्यासम्म तपाईँहरूलाई आउनुपर्छ यो कुरा जान्नलाई है। अब तपाईँहरूलाई हेर्दा सामान्य लाग्ला, तर म्यादी प्रहरीको शैक्षिक योग्यता साधारण लेखपढ गर्न जान्ने 18 देखि 54 वर्ष भएकोले गर्दाखेरि यो कुराहरू बेसिक कतिलाई लाग्न सक्छ, तर यस्तै खाले प्रश्न सजिलोदेखि गाह्रोसम्म सोधेको हुन्छ है। अब यसको क ख ग घ, अब घ कतिमा छ? अप्सन नम्बर ए सही उत्तर रहेको छ, अप्सन नम्बर ए। लोकसेवा क्याप्सुलले तयार पारेको यो जुन केही सम्झनाको आधारमा अथवा हामीले जुन केही साइडहरूबाट भेटाएको अनुसार पुरानो प्रश्नपत्र यसरी तपाईँहरूमा चाहिँ सार्वजनिक गऱ्यौँ अथवा ल्यायौँ होइन। अब तपाईँहरूलाई योबाट मात्रै फेरि सोध्छ भन्ने छैन, फेरि के कस्तो सोध्छ होइन। यदि कोही इच्छुक साथीहरू हाम्रो चाहिँ एक हप्ताको अनलाइन विशेष कक्ष छ, त्यो कक्षामा जोइन हुन चाहने इच्छुक साथीहरूले म्यासेज गर्नु।
वाट्सएप नम्बरमा 9823150006 यसको वाट्सएप भाइबरमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ। अनलाइन कक्षा लिन चाहने इच्छुक साथीहरूले है लिनुहोला। हामीले एकदम न्यूनतम शुल्कमा तपाईँहरूलाई चाहिँ विशेष तयारी कक्षा चाहिँ सञ्चालन गरिरहेका छौँ, त्यसमा तपाईँहरू जोइन गर्न सक्नुहुनेछ है त। यति भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।